नमस्कार सम्पूर्ण साथीहरूमा, यो पेजलाई फलो जरुर गरिदिया, लाइक कमेन्ट लै गरिदिया, तमनलाई कसो लागन्छ तैलाई प्रतिक्रिया लै दिया। मै आज सामान्य मैले जन्मेको, मै हमरो जन्मभूमि यति प्यारो लागन्छ हेरामुनि, धेरै प्यारो लागन्छ। यो क्याइ लागन्छ मुइलाई थाहा नाइ थिन। त्यो सबैलाई लाग्गो हुनो, आफ्नो जन्मभूमि प्यारो लागन्छ। तबै ताइनी कभै लेखा झनाइ लेखा सोच्या बल्लै अब इसी परिस्थिति आइगयो हेरामुनि। ताइनी मान्सको लगभग धेरै पपुलेसन घटिगयो, ताइनी मान्स धेरै घटिग्या, धेरै परिवारहरू बसाइ सर्ग्या। तै बसाइ सरबरे सकभर तराईतिर रड्या, तराईतिर रड्ड नसक्के परिस्थितिका मान्स आग रैबे कोसिस गद्दर्यान, तर तै रडमा बसाइलाई छड्डर्यान रे, छड्डे अर्यान। त्यो सबै एक बार अनुगमन गर्याबरे हमले लगभग लगभग आधाइ बढी खेत राम्रो राम्रो उब्जनी, धान गहुँ भुण्या राम्रो राम्रो उत्पादन हुन्या, त्यो आधाइ बढी खेत लगभग लगभग 50-60% खेत लगभग बोझा पड्डे स्थिति आइग्या। ठुल्ठुला घर पहिलेका मानिसले बनाएका घरहरू बोझा पड्ड पसिग्या। तै बाँझो पड्डाका कारणहरू के क्या हन, क्याइ तन पड्डर्यान, तै सम्बन्धीलै तमले यही सम्बन्धीलै प्रतिक्रिया दिइदिया। तबै मुइ अलि त्यो बाटो भयाले, त्यो रोडको भ्याबर केही विकास भ्याबर केही जनसङ्ख्या ताइँ बस्यै थ्या कि, केही न केही त्यो खेत बोझा जुन पड्डर्यान तन नाइ पड्डे थ्या कि, विभिन्न भन्ने त्यो सोच हुनाले मैले हो, लेकिन आफ्नो जन्मभूमि हो, प्यारो लागन्छ। यही है विभिन्न हमरा तै जन्मभूमि, क्याकि म यही सामाजिक सञ्जालमा क्याइ भन्न आर्यो कि तैनकी बारेमा लगभग लगभग हम सबै गाउँ यिन नेताले उस्या त कोइ कभै झन्यान रे, भोट मग्गाइ त झनान रे, हमरा तै रडमा बसाडिन त भोटै मग्गाइले नाइ झना। कोइ नेतालाई मैले लगभग कम देखेँ। बाइचान्स हमरा गाउँमनका तन नेता गया बल्लै ठुल्ठुला नेताहरू और प्रदेश स्तरीय नेताहरू ताइन झना नाइ, मेलोइलो स्या भन्ना। तर जन तन ताइनका पब्लिकनलाई भोटै हल्लाइले, बुढा मान्सनलाई भोटै हल्लाइले खालै उठिकी गद्दु पड्डे स्थिति हुन्छ। धै कैका घोडा छन् रे, तन घोडानमा राखबर लेखा तन भोट हाल। तर त्यो घोडा रखे स्थितिलाई तैलाई रोडमा गर्याबरे के हुने, ठिक हुने थियो कि भन्ने हिसाबले मैले बनाया हो रे। अब यैमाइले के कसो होलो भणिबरे तम प्रतिक्रिया दिया। धन्यवाद, नमस्कार।